नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै 2082 साल वर्षको ज्येष्ठ महिनाको हामी राशिफल भन्दै आइरहेका छौँ। आज पालो रहेको छ तुला राशि। तुला राशि हुने जातक जातिकाको लागि यो ज्येष्ठ महिनामा राहु पञ्चम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यसले पढाइबाट अलिकति मनहरू भड्किने, मन नलाग्ने, अरू अरू कुरामा बढी दिमागहरू जान सक्ने यस्तो कुराहरू देखिएको छ। पढाइमा विघ्न बाधा आउने योग देखिएको छ, विशेष त यो महिना तुला राशि हुनेहरूको लागि। त्यसैले गर्दाखेरि तुला राशि हुनेहरूको लागि सकारात्मक बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि यसको नकारात्मकहरू कम भएर जाने योग देखिएको छ। र त्यसै गरी छैटौँ स्थानमा शनि गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यसले चाहिँ काम आफूले गर्नुपर्ने जब बिजनेस छ भने यसले पक्कै पनि राम्रो गर्ने देखिएको छ। र शनिले गर्दाखेरि आफ्नो रोगसँग लड्ने क्षमता अथवा इम्युनिटी पावरहरू पनि बलियो बनाएर जाने योग देखिएको छ। शत्रुहरू परास्त हुने, आफू जित हासिल गर्ने यस्तो योग देखिएको कारणले गर्दाखेरि यसलाई अझै सकारात्मक बनाउने इच्छा छ भने ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै विशेष त गरी शनिबारको दिन पारेर यो 108 माला जप्न सकेको खण्डमा पक्कै पनि सफलता यो देखिएको छ। र गुरु अर्थात् बृहस्पति नवम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यसले धर्मसँग रिलेटेडको कुराहरूमा पक्कै पनि शुभाशुभ देखिएको छ। यसले आफू तीर्थयात्राहरू, लामा दूरीका यात्राहरू विशेष त यो महिना यो देखिएको छ। धर्म कर्ममा मन लाग्ने, तपाईँ अलिकति माथिको लेभलमा हाई स्टडिजमा हुनुहुन्छ भने तपाईँहरूलाई एकदम शुभाशुभ फलहरू देखिनेछ। र बृहस्पतिको पावरलाई अझै बढाउनको लागि ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्नाले राहु अघि मैले भनेको नेगेटिभ प्रभावलाई पनि यसको गुरुको प्रभाव बढाउनाले त्यो राहुको प्रभावलाई पनि अलिकति माइनस गरिदिन्छ। त्यसैले गर्दाखेरि बिहिबारको दिन पारेर पहेँलो धारण, पहेँलो खानेकुराहरू खाएर चाहिँ अगाडि बढेको खण्डमा पक्कै पनि सफलता यो देखिएको छ। र त्यसै गरी तुला राशि हुने जातक जातिकाको लागि केतु लाभस्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि नसोचेका आकस्मिक धनहरू लाभ हुने खालका योगहरू चाहिँ देखिएको छ। तर आफूलाई जति लाभ हुनुपर्ने त्यो लाभहरू चाहिँ अलिकति कम हुन सक्ने चान्सहरू चाहिँ जनाउँछ। त्यसैले गर्दाखेरि केतुलाई सकारात्मक बनाउनको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गरेर अगाडि बढेको खण्डमा आफूले सोचे अनुरूपको लाभ आफूलाई प्राप्त हासिल हुने कुराहरू देखिएको छ। यो तुला राशि हुने जातक जातिकाको लागि।